त्यो भत्ता भएपछि मात्रै यस्तो तालिमहरूमा जानुहुन्छ, त्यो भत्ता केही दिनमै सकिन्छ। तपाईँहरूले सिप सिक्नुभयो, जिन्दगीभरि काम लाग्छ नि त। के भन्न चाहनुहुन्छ उहाँहरूले चाहिँ?
अब हामी के भन्न चाहन्छौँ भने दिदीबहिनीहरूलाई भत्ताको पछि नपर्नु। भत्ता भनेको एक दिन खाएर सिद्धिने कुरा हो। यो भनेपछि भत्ता त कति नै देलान् र दिनको 500 देलान्। 500 त एक दुई घन्टामै बच्चाले खाएर सिद्धाइदिन्छन्, आफै पनि खाएर सिद्धिने कुरा हो। यो चाहिँ हामीले दिनमा 5000, 500को ठाउँमा 5000 हामीले कमाइदिन्छौँ भनेपछि यो त दिगो हो, ऊ एकैचोटि सिद्धिने कुरा हो। भत्ताको पछि नलाग्नु होला। पहिला पहिला हामीहरूले पनि त्यस्तै गरेका थियौँ कुनै न कुनै ठाउँमा। अब हामीहरू त्यस्तो हामीहरूको सोच पनि छैन, दिदीबहिनीहरू पनि त्यस्तो सोच नराख्नु होला, हामी त्यस्तो भन्न चाहन्छौँ।
यसको नाम टेन्सन हो, यसको नाम गुड्डा हो, यसको नाम क्यारेज हो, यो नम्बर हो, यो लिभर हो, यो बेड हो।
यहाँ चाहिँ अब मोटो पातलो गर्ने पनि त्यहाँ केही छ?
त्यो यो हो, यो नम्बरबाट नम्बर अनि माथि गर्ने त बाक्लो हुन्छ, तल गर्ने पातलो हुन्छ।
हजुर। बुट्टा हाल्न चाहिँ हातले गर्नुपर्ने रहेछ होइन?
बुट्टाले हातले हो। अनि त्यस्तो बुट्टाको लागि उनीहरूकोमा भनेको यस्तो गर्ने, यो ऱ्याक छ, तल माथि गर्ने हो
हजुर
दुई किसिमको बुट्टा छ सर,
हजुर।
यो। अनि यो ढुङ्गो यो लट्काएको छ, यो खिचको लागि हो।
ए तल तान्नको लागि। हजुर।
यो मसिनको फट्टा धागो राख्ने ठाउँ हो।
उहाँहरूले चाहिँ एकदमै चाँडो सिक्नुभयो।
15 दिनमा चाँडो सिक्नु हो।
दिदीबहिनीहरूले सिक्न चाहनुभयो भने तपाईँहरूले के सिकाउन सक्नुहुन्छ?
सक्छौँ सर हामीले। कुनै यस्तो तालिम पऱ्यो भनेपछि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ, हामी सिकाइरहेछौँ, हामी उनीहरूलाई सिकाउन सक्छौँ।
अब तपाईँहरूले पसल राख्नुहुन्छ यहाँ,
हो सर, हामी अब यहाँ बुनाइ गर्ने, बुनाइ गरेपछि पसल पनि राख्ने, त्यस्तो गर्नुपर्छ।
मार्केटिङ पनि गर्न जानुहुन्छ विद्यालयमा होइन?
हजुर हजुर, विद्यालय पनि।
अब विशेष गरेर तपाईँहरूले स्वेटर पनि राख्नु भएको छ, जाडोको समयमा एकदमै उपयुक्त स्वेटर छ यो, एकदमै न्यानो हुनेछ विद्यार्थी भाइ बहिनीहरूको लागि होइन? यो चाहिँ विद्यालयमा गएर यहीँबाट यही टिमले जाने हो कि अथवा अझै अन्य तपाईँहरूले कर्मचारी थपेर उहाँहरूले पठाउनुहुन्छ?
अब त्यो हामीहरू माग अनुसार कर्मचारी थप्न पनि सक्छौँ सरहरू।
हजुर
अहिले त हामी समूहमै 10 जना छौँ।
हजुर।
यो वर्ष 10 जनाले नै चलाउँला। अब पछिल्लो वर्षमा बजार व्यवस्थापन कतिको हुन्छ, बिक्री वितरण कतिको हुन्छ, त्यो हेरेर त्यसको अनुसार हामीले कर्मचारी राख्न सक्छौँ।
अहिले चाहिँ तपाईँहरूले नै चलाउनुहुन्छ।
अहिले चाहिँ हामी 10 जना समूहमै छौँ।
यो स्वेटर चाहिँ एक दिनमा तपाईँहरूले कति जति बुन्न सक्नुहुन्छ?
एक दिनमा हामीहरूले एकजनाले 15-20वटा बनाउँछौँ
एकजनाले 15-20 वटा।
सर।
अहिले चाहिँ यसको मूल्य तोक्नु भएको छैन।
अहिले मूल्य तोकेको छैन। अब मेसिन पनि एउटै छ, एकजनाले 15-20 बनाएको, एकजनाले सिलाइ हान्नु पर्यो, एकजनाले इन्टरलक हान्नु पर्यो, अनि
हजुर हजुर।
एकजनाले बुट्टा लगाउनु पर्यो।
अरूले तुन्नु पर्यो, त्यस्तो त्यस्तो गर्नुपर्छ सर। अहिले मेसिन पनि एउटै छ।
एउटा स्वेटर बनाउनुको लागि कति जति चाहिन्छ यो धागो?
यो धागो यस्तो दुई उसले 4वटा स्वेटरसम्म बन्छन् सर।
दुईटा उलले एउटा कति पर्छ यसको?
एउटा पिसमा भन्नुहोस् 1 केजी लाग्छ,
एउटा पिसमा 1 केजी, अब
एक केजीको कति जति पर्ने रहेछ? केही आइडिया छ हजुरहरूलाई?
750 भन
750
750 रुपियाँ धागोको 750।
धागो लाग्यो।
धागोको 1 केजीको 750 सम्म पर्छ।
अनि त्यसपछि हजुरको मेहनत होइन, त्यो गर्दा अब कति जति आउँछ त्यही अनुसारले पछि गर्नुहुन्छ।
हजुर, हाम्रो मेहनत मेसिनको सबै जोडेर बनाउनु भयो।
आफूले पैसा उठाएर पनि यो व्यवसायलाई छोड्नु हुँदैन हैन।
अहिले चाहिँ आफै लगानी गर्नुभएको हो कि के हो?
अब आफै लगानी गर्छौँ सर। अब
यो धागो ल्याउनुको लागि चाहिँ अहिले पालिकाले गर्दै हो?
हजुर, तालिममा त गरिदिनु भएको हो।
हजुर हजुर।
अब 15 दिनपछि अब आफै हो सर, आफै धागो आफै लगानी गर्ने, आफै बेचबिखन गर्ने हो सर।
अहिले तपाईँहरूले पालिकालाई 100 जति गलबन्दी दिनुभयो होइन?
हजुर, 100 जतिभन्दा पनि 100वटा दियौँ हामीले।
100वटा होइन?
हजुर,
अनि त्यसपछि अझै थप गलबन्दी पनि छन्,
छौँ सर, छौँ
अनि अझै उत्पादन गरिराख्नु भएको छ मजाले, निरन्तर अब यो काममा लागिराख्नुहुन्छ होइन?
गरिरहेको लागिरहेको छौँ सर। अब हामी छोड्दैनौँ।